मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantabijog.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ। बिजोग छातीभरि फुलिनै फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ। मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गर, पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ, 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 भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ। पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ। अर्को दिन ओपिनियन, विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ।
जानु भाइ,
अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारणले हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने, एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ। मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। र समितिलाई फेरि पनि म अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापति, यो छेउकुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको सभापति भनेको असाध्यै जिम्मेवार र असाध्यै रेस्पेक्टफुल पोजिसन हो। त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेको छ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेको छ, उताको पनि तपाईँलाई उठाउनु परेको छ, अर्कालाई पनि भन्नु परेको छ।
तरिको पनि सबै नेताले नै समयबित हो, ठिकै छ।
आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्यतिर जाउँ।
सभा विधिमा चलाउन मान्ने विधिमा भन्नुभयो तपाईँले, तपाईँको धेरै बोल्नुभयो, त्यसो गर्नु भएन सभापति, तपाईँ बोल्नुपर्छ सभापति।
अब मैले तपाईँको रुलिङ मान्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँगाएँ।
होइन, सभापतिले विधिमा बनाउनु पऱ्यो नि
होइन,
हस्,
त, संविधान
समय ठिक छ।
मैले यति नै कुरा सकेँ।
बराबर बनाउनु पऱ्यो नि त।
मेरो अनुरोध, कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ नि जो सम्बन्धित
ल।
विधिमा राख्नु पऱ्यो नि त।
व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
फेरि भनेर खानु भाइ।